नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
खरसाङ नगरपालिकाको आयोजनामा नगरपालिकाको प्रेक्षागृहमा खरसाङ बजार क्षेत्रका विद्यालयहरूलाई लिएर एक सभा सम्पन्न गरियो। उक्त सभामा खरसाङ नगरपालिका र जीटीएको आयोजनामा आगामी 15 अगस्तको दिन भव्य रूपमा स्वाधीनता दिवस पालन गर्ने विषयबारे चर्चा परिचर्चा गरिनु साथै यसपालि खरसाङ नगरपालिकाको पहलमा जीटीएको सहयोगमा खरसाङको मिन्टिभियर्ट खेल मैदानमा भव्य रूपमा स्वाधीनता दिवस पालन गर्ने निर्णय गरिएको छ। श्रीनगरको भ्रमणमा रहेका सिक्किम सरकारका कृषि तथा बागवानी मन्त्री लोकनाथ शर्मा आज बागडोग्रा हवाई अड्डा आइपुगेका छन्। भ्रमणको क्रममा मन्त्री शर्माले बागवानी विभाग, सिक्किम सरकार, कृषि एवं किसान कल्याण जम्मू कश्मीर र सिक्किम विश्वविद्यालय बीच केसर खेतीमा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरेको बताइएको छ। तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेलले तादोङ वडाका ज्येष्ठ नागरिक एवं केही बिमारीहरूलाई भेट गरेका छन्। उक्त भेटघाटको क्रममा विधायक ढुङ्गेलको साथमा चेवाङ देप्तुन लेप्चा, वार्ड नम्बर 17 का पार्षदहरू, समाजसेवा शाखाका सदस्यहरू लगायत अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पश्चिम बङ्गाल सरकार शिक्षा विभागले एउटा अधिसूचना जारी गर्दै विजय कुमार राई एक वर्षको निम्ति डिस्ट्रिक्ट स्कुल बोर्डको एक तह समितिको अध्यक्षको रूपमा नियुक्त भएको घोषणा गरेको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय सदस्य रहेका विजय कुमार राईलाई जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले तिनको नियुक्तिले पहाडको शिक्षालाई नयाँ दिशा दिने बताउँदै बधाई अनि शुभकामना व्यक्त गरेका छन्। आज 16 जुलाईको दिन अखिल सिक्किम सरकारी वाहन चालक सङ्घको आम सभा तथा सम्मान कार्यक्रम जनता भवनमा सम्पन्न गरिएको छ। जलपाइगुडीको पहाडपुर बजारमा एक रक्तपातपूर्ण दुर्घटना भएको खबर प्रकाशमा आएको छ। भिडभाड बजारमा दुई व्यवसायीबीच भएको झगडा हत्याको तहसम्म पुगेपछि एक व्यापारीले अर्को व्यापारीको पेटमा धारिलो हतियार प्रहार गरेको बताइएको छ भने हाल घाइते व्यापारीलाई उपचारको निम्ति अस्पताल भर्ना गरिएको छ। सिलगढी पुलिस कमिश्नरेटको निर्देशमा कावाखाली ट्राफिक गार्डले चटहाट मेडिकल मोडमा वाहनहरूको गति नाप्नको निम्ति स्पिड गन लगाएको छ। यसअघि पनि सिलगढी पुलिस कमिश्नरेटका ट्राफिक गार्डहरूले सेफ ड्राइभ सेभ लाइफ परियोजनाबारे आम जनता र मोटर चालकहरूमा चेतना फैलाउन वर्षभरि नै विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.